आदरणीय विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जय मसीह। विशेष गरी हाम्रो दर्शकवृन्द, हामी विगत दिनहरूमा अथवा विगत दिनहरूमा विभिन्न व्यक्तिहरूको जीवन गवाही, साक्षी हैन, अनुभवहरू हामी लिएर आइराखेका छौँ। र आजको श्रृङ्खलामा, आजको भलाकुसारीको यो समयमा फेरि हामी एकजना गेस्ट लिएर आएका छौँ। उहाँको आफ्नो जीवन, आफ्नो अनुभव हैन, आफ्नो गवाही उहाँले प्रस्तुत गर्नुहुनेछ र उहाँलाई हामी अहिले स्वागत गर्नेछौँ। र हाम्रो कार्यक्रममा उहाँलाई हामी स्वागत गरेर उहाँको जीवनको अनुभव गवाहीहरू हामी सुन्नेछौँ। आदरणीय दर्शकवृन्द, विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो भलाकुसारी कार्यक्रममा एकजना गेस्ट आउनु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र उहाँको आफ्नो जीवन गवाही साक्षी उहाँकै मुखारबिन्दबाट हामी सुन्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
जय मसीह, धन्यवाद। परमेश्वरलाई धन्यवाद, हजुरलाई पनि।
तपाईँको आफ्नो परिचय दिनुहोस् न, तपाईँको नाम के हो
मेरो कल्पना राना मगर,
अनि कहाँ बस्नुहुन्छ,
म पाटन औद्योगिक क्षेत्रभित्र।
अनि तपाईँले आफ्नो जीवनको गवाही होइन, साक्षी अनुभव बताउने भन्नुभएको छ। विगत दिनहरूमा होइन, तपाईँ अहिले प्रभुलाई चिन्नु भएको छ।
हजुर,
प्रभुलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवनमा के समस्या थियो या के त्यस्तो कुराहरू थिए,
मेरो जीवनमा प्रभुलाई चिन्नभन्दा पहिला म धेरै पीडित थिएँ, धेरै पीडित थिएँ। म दलदलमा फसिसकेको थिएँ, म मरिसकेको थियो। म परमेश्वरलाई
के कुरामा पीडित थियो,
म धेरै बिरामी होइन, अब यो अब धेरै बिरामी, यो जिउ दुख्ने, जिउभन्दा पनि यो कोखा हान्ने, सोला हान्ने, अनिखेर यो ओछ्यानमा सुत्नु नसक्ने, अनिखेर त्यो यसरी म घोप्टो परेर बस्थेँ, जहिले पनि घोप्टो परेर बस्ने, यसो गरेर रात गए दिन कहिले आउँछ, दिन गए रात कहिले आउँछ, त्यस्तो हुन्थ्यो। अनि धामी झाँक्री कति लाएँ, धामी झाँक्रीले पनि अब भएन। अहिले बेलुका अहिले गयो भने भरे फुक्नु गयो भने झाँक्रीकोमा जान्थेँ, भोलि त्यस्तै हुन्थ्यो, फेरि भोलि गयो भने पर्सि त्यस्तै नै हुन्थ्यो, एकछिन मात्रै हुन्थ्यो होइन।
खास रोग चाहिँ के थियो, कस्तो के हुन्थ्यो तपाईँको शरीरमा र
मलाई त दम आउने जस्तो बनाउँथ्यो, अनिखेर एकदम छोप्ने हो, यो टाउको सोला हान्ने, मैले कति गरेन कि होइन, अब के के गरेँ गरेँ, म हस्पिटल गएँ, हस्पिटलको औषधिले नछुने।
के रोग भन्थ्यो त? अनि
मलाई त अब खालि दुष्टाको मात्रै भन्थ्यो होइन, अब यो कहिले बोकाले भन्ने, कहिले कुखुराले भन्ने, कहिले हाँसको अन्डा भन्ने, कहिले बा कुखुराको अन्डा भन्ने, त्यस्तै गर्थ्यो। अनिखेर अब अन्डाबाट निकाल्दै सारेर निकाले भन्थ्यो, अनि निकाले त्यो जम्मै के त्यो थोपा थोपा त्यो निलो निलो त्यो डोप डोप सियोले गोपे जस्तो निस्किन्थ्यो। कहिले 6वटा कहिले लाग्थ्यो, कहिले 10वटा लाग्थ्यो, 14वटासम्म त्यो गरेर निकालेको। त्यो कुखुराको अन्डा रानीमा चाहिँ त्यो सबै त्यो सियोले खोपेको जस्तो हुन्थ्यो, सबै वरिपरि त्यस्तो हुन्थ्यो। त्यो गर्दा अलिक कम हुन्थ्यो, नभएदेखि त्यस्तै हुन्थ्यो।
भनेपछि तपाईँको त्यो रोगहरू यही हो भनेर पत्ता लागेको थिएन?
ए पत्ता लागेको थिएन।
दुष्ट त्यही भूत प्रेत मसानले खायो भन्थ्यो, अनि धामी झाँक्रीले त्यो भन्थ्यो, डाक्टरले दिएको औषधिले छोएन।
हजुर हजुर, त्यो अब छुएन। अब डाक्टरकोमा गयो भने दम भन्ने, अनिखेर दम भनिन्थ्यो, अनिखेर के के अब यो सबै यो कलेजोको रोग भन्थ्यो, कलेजोमा दाग बस्यो भन्थ्यो, त्यसले गर्दाखेरि हुँदै हुँदैन थियो। अनि अब तँलाई दम भएको छ, अब औषधि दिन्थ्यो, दम भयो भनेर त्यो औषधिले मलाई छुँदैन थियो।
अनि तपाईँको कति वर्षसम्म यस्तो सङ्घर्ष गर्नुभयो?
म त धेरै वर्ष भयो, म 20 वर्ष जति त म सङ्घर्ष भयो।
अनि 20 वर्ष चाहिँ तपाईँ यसरी भौतरी बिहा गरेर अगाडि कि बिहा पछाडि यस्तो भयो?
बिहे पछाडि हो, बिहे पछाडि हो,
अनि के त्यसपछि
बिहे गरेको 6-7 वर्ष पछाडि हो।
बिहापछि 6-7 वर्षपछि यस्तो समस्या सुरु भयो तपाईँलाई?
मेरो बिहे चाहिँ मैले कति 41 सालको फागुनको 26 गते म बिहे गरेको।
के गरेर, मागी कि भागी बिहा?
पहिला अब बुवासित माग्नु भएको, त्यहाँबाट पछि अब बुवाहरू गाउँतिर, अनिखेर म चाहिँ अनि भागेकै हो।
भाग्नुभयो, टाप कस्नुभयो।
टाप कसेको जस्तै भयो भनौँ न। अनि
के भने त परिवारले टाप कस्दा?
परिवारले त केही पनि भनेन, अब मागिसक्नु भएको थियो। अब उहाँले चाहिँ भन्नुहुन्थ्यो अब म अरू कति माग्नुभयो, मागेर हिँड्नुभयो। मेरो दिदीले मागिदिनु भएको मलाई, मेरो ठुलो दिदी हुनुहुन्थ्यो। अनि मेरो काइली बहिनीलाई पहिला माग्नुभएछ, उहाँले पनि अब मानेन छ, अब उहाँ पनि गएन। अनि त्यहाँबाट फेरि मेरो दिदीको मेरो साइला काकाको छोरीलाई माग्नुभएछ, उहाँले चाहिँ उसले चाहिँ फेरि म चिम्सेसँग जान्न यो चिम्से भनेर भनेछ होइन। अनि त्यहाँबाट फेरि मेरो दिदीको फुपूको छोरीको फुपूको नातिनीलाई माग्नु जानुभयो, तेरो घर कहाँ छ, तेरो दाजुभाइ आमा बाउ लिएर आइज भन्नुभएछ होइन। अनि लास्टमा मेरो बाबालाई दिदीले झिकाउनु भयो। अनि बाबालाई झिकाएपछि अनि बाबाले भन्नुभयो मलाई, अब उहाँलाई भन्नुभयो अब केटा हेरेर दिने, मैले घर हेरेर दिने होइन, मैले केटालाई दिने, म आमा बाउलाई दिने होइन, उहाँको आमा बाउलाई होइन, म केटालाई दिने, यतिको केटाले त पाल्नुहुन्छ सक्नुहुन्छ भनेर मलाई अब उहाँले नै अब दिनुभएको माङ्गिल बिहे हो। अनि पछि चाहिँ बाबा घर जानुभयो।
पछि तपाईँ टाप कस्नुभयो,
अनि दिदीको छोरी पनि सुत्केरी थियो, अनि यहाँ आउँदा आएको थियो। अनि दिदीको छोरी सुत्केरी पनि 26 माघको 26 गते त्यो जेठी छोरी जन्म्यो। अनि त्यहाँबाट उहाँको सुत्केरी सबै उतारिसकेर अनि म चाहिँ
तपाईँ भाग्नुभयो।
26 गते एक महिना पुग्यो, माघको फागुनको 26 गते। अनि 26 गते बेलुका चाहिँ अनि हामी गएको।
भनेपछि अब त्यो बिहा गरिसकेपछि 6-7 वर्षपछि त्यो रोग सुरु भयो तपाईँलाई 20
6-7 वर्ष पछाडि भन्दा नि 42-43 सालदेखि नै हो म यहाँबाट त्यहाँबाट म बागलुङमा त्यो फोर्से खोला भन्ने ठाउँमा उहाँ जानुभयो। हामी त्यहाँ चौकीदार भनेर त्यहाँबाट यस्तै यहाँको जस्तै चौकीदार, अब त्यो पुल बनाउने ठाउँमा चौकीदार भनेर लगेको थियो। अनि त्यहीँ बसेँ। त्यहाँदेखि नै म बिरामी भएको धेरै। म राति राति पनि त्यो 12 बजे राति पनि त्यो कोसीको छेउमा, त्यो खोलाको काली गण्डकी छेउमा त्यहाँ लगेर उपचार गऱ्यो। अनि राति राति अनि रातभरि कहाँ कहाँ हिँडे, कहाँ कहाँ हिँडे, त्यहाँबाट भएन होइन। अनि उहाँ पनि धेरै नै अब दुष्टहरूले भनौँ न, दुष्टहरूले उहाँलाई पनि अब दुईजनालाई झगडा वाद विवाद, रातभरि हिँडाउने, रातभरि झगडा गराउने, त्यस्तो त्यस्तो बनायो, छुट्याउनु खोजेको थियो। फेरि राति राति अब अर्कै ठाउँबाट एकजना, सबै त शत्रु हुँदैन, एक दुईजना त मित्र हुन्छ होइन। अनि उहाँहरूले राति राति लगेर अलिक कम भयो, निको भयो। अनिखेर त्यो कालिका थानमा के जाति ऊ भन्ने त्यो कालिका थानमा त्यो परिवार चढाउनु पर्छ, उडाउनु पर्छ, मन उडाएको छ भनेर भनेको थियो। त्यहाँ म त्यो नदेखि नदेखि लानुपर्छ भने कसैले थाहा नपाएर लानुपर्छ भने त्यहाँ पनि मैले त्यो बागलुङको कालिका थानमा पनि मैले ऊ लगेँ, परिवार उडाएँ। त्यहाँबाट फर्केर आयो हामी। यहाँ आएर पनि धेरै बिरामी भयो। हामीले
केही सुधार भएन।
सुधार भएन। अब त्यहाँबाट म माछा धेरै एकचोटि बाढी आएको थियो, माछा होइन, एकचोटि बाढी आएको थियो। अनिखेर बाढी आउँदाखेरि माछा सबै बगाएर ल्याएको थियो। माछा खाने बेलामा अब उहाँहरूले पनि मलाई पकाएर ल्याइदिएको थियो। अब त्यहीँको मान्छेले दिँदाखेरि त्यो खाँदाखेरि अब म सुकेर सानो सानो भइसकेको थिएँ, पातलो भइसकेको थिएँ। अनि जहाँ लाए पनि केही भएन, केही भएन। अनिखेर पानी पनि नखाने, भात खाँदै नखाने, हेर्दै नहेर्ने। अनि यो गुर्जुधारा भन्ने ठाउँ होइन, त्यो काली माटीमा गइकन अनि त्यहाँ औषधि दिन्छ भने, त्यो बिगारको औषधि दिन्छ भने त्यहाँ गएर आएपछि अनि दिशा लाग्छ, झाडा लाग्छ, बान्ता आउँछ भने त्यो झाडाबाट चाहिँ माछाको काँडा गयो होइन, माछा अनि सेम भर्खर पकाएको माछा जस्तै त्यस्तै गयो। अनि त्यहाँदेखि अलि निको भयो। त्यहाँ गर्दा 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 अनिखेर म धेरै नै अब त्यसो गर्दा गर्दा अनिखेर म धेरै बिरामी हुँदै हुँदै हुँदैन, कहिले निको हुने कहिले नहुने। अनि गर्दा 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 अनि मेरो एकजना भान्जा हुनुहुन्थ्यो। अनि अब भान्जाहरू यहाँ आएर बस्नुभयो, भान्जाहरू आउनुभएको थियो, भान्जाहरू आउनुभयो। अब त्यो त मलाई के हो थाहा छैन होइन। अनि म सपना देख्दाखेरि त्यो अल्गो डाँडामा गएर एउटा सालको रुख ताने ताने हाँगा भाँच्यो। हाँगा भाँच्दाखेरि म तल गएछु, तल त्यो खेतमा पुगेछु। खेतमा पुग्दाखेरि चाहिँ मलाई यहाँ सोला अनि त्यो काँडा त्यो चोकेले घोच्यो होला भनेर भन्दा यहीँनिर चोकेले घोच्यो होला, म अब केही पनि भएको छैन भने म चाहिँ उठेँ। तर मेरो जेठा भान्जा, कान्छी आमाको जेठा भान्जाले चाहिँ सपना त्यही देखेको, उहाँले नै देखाएन मलाई नाकको टुकेको। अनि देखाउनु भयो। अनिखेर त्यहाँदेखि म बिरामी, धेरै बिरामी भयो। अनि यो मुटु यो कोखामा त म जहिले पनि बिरामी भएर दुखिरहने, दुखिरहने।
दुखिरहने।
अहिलेसम्म पनि मलाई अस्तिसम्म पनि मलाई दुखिरहन्थ्यो। अहिले चाहिँ मैले धेरै प्रार्थना गर्छु, अब उहाँलाई चिनेर म धेरै राम्रो भइरहेको छु।
भनेपछि तपाईँले त्यस्तो चाहिँ लामो समय चाहिँ तपाईँ रोगी बिरामी हुनुभयो, अनि रोग बिरामी भयो, अनि यो रोगी बिरामी भइसकेपछि तपाईँले प्रभुलाई चाहिँ को मार्फत कसरी चिन्नुभयो त?
एकदम रोग भएको होइन। मलाई सविता दिदीले चिनाउनु, यो अध्यक्ष क्षेत्रभित्रै सविता दिदीले मलाई सुसमाचार सुनाउनु भयो।
कहाँ, कुन ठाउँमा?
अनि म शेर्पाले सुनाउनु भयो।
समिता कि समिता शेर्पा?
अनि उहाँले सुनाउँदाखेरि अब म के गर्ने, अब गर्ने, अब सबै म चाहिँ भन्थेँ, अब मलाई थाहा थिएन। अनि हेर म सबै एउटै हो, यो परमेश्वर भने देवताहरू एउटै होला भन्थेँ, तर होइन रहेछ होइन। अनि मान्छेले भन्थ्यो ए यो त जे गर्नु पनि हुन्छ, जसो पनि हुन्छ, आमा पनि भन्दैन बाउ पनि भन्दैन, यस्तो धर्म त मान्नु हुँदैन, यो विषय विदेशी धर्म भनेर भन्थेँ। तर मलाई थाहा थिएन। अब मेरो श्रीमानलाई सबैले कुरो लाउँदो रहेछ, अनि यो त जे गरे पनि हुने जसो नि हुने भन्नुहुन्थ्यो। अनि उहाँले चिन्नु सक्नुभएको थिएन। एक दिन त आउनुहुन्छ पछि, अनि एक दिन त आउनुहुन्छ, अहिले मान्छेको कुरो सुनेर यस्तो भएको, एक दिन त आउनुहुन्छ भनेर भनेको थियो, तर आउनुभयो होइन, खुसी छ गर्नुभयो।
श्रीमानले विश्वास गर्नुभयो अहिले।
म भदौको खै यति साल भने त मलाई थाहा भएन होइन, लेखेर त राखेको त्यसलाई मैले याद भएन। 10 गते चाहिँ म ठ्याक्कै भदौ 10 गते चाहिँ अहिले 5 वर्ष भयो भने त कति सालमा भयो होला, यो भुइँ चलाउने भन्दा पछिल्लो सालमा हो, 73 सालमा गएको हो क्यारे म होइन। भदौको 10 गते मैले
जस 73 सालमा प्रभुलाई तपाईँले पुरा रूपमा आफ्नो जीवन अर्पण गर्नुभयो, विश्वास गर्नुभयो प्रभुमा।
हजुर अर्पण गरेको, विश्वास गरेँ मैले। अनि एकदम पुरा
सुरु सुरुमा श्रीमानले दुःख दिए कि दिएनन्?
दुःख त दिनुभएको होइन, अब नजाने यस्तो हुँदैन भन्नुहुन्थ्यो। तर उहाँले पनि धेरै नै अब उहाँलाई पनि दुष्टले गर्दाखेरि हामी दुईजना त यहाँ अब मान्छेले देख्थ्यो होइन, यहाँ यस्तोतिर उहाँ पनि झगडा गर्ने म पनि झगडा गर्ने, अनि उहाँले दौडाउनुहुन्थ्यो। अनि मान्छेहरूले गर्दाखेरि अब सबै मेरो जे होस् मेरो उहाँले मेरो यो लुगाहरू लाउने लुगाहरू पनि देख्नु सक्नु हुँदैन थियो, त्यस्तो चाहिँ त्यस्तो धेरै हुन्थ्यो हाम्रो होइन।
कुटाकुट गरेर खेदाखेद हुन्थ्यो, परिवारमा झगडा,
दुईजना थियौँ, दुईजनामा झगडा, अब त्यस्तो अब दुष्टले गर्दा यस्तो हुँदो रहेछ, अब दुष्टलाई दोष नदिने भन्नुहुन्थ्यो तै पनि होइन। दुष्टले गर्दाखेरि अहिले हामी के भइसक्थ्यो, परमेश्वरलाई नचिने प्रभुलाई नचिनिँदाखेरि हामी अब न उहाँ हुनुहुन्थेन न म हुन्थिनँ होइन। त्यस्तो अब अवस्था थियो।
त्यस्तो अवस्था थियो।
हामी अब के हुन्थ्यो के हुन्थ्यो थाहा हुँदैन थियो, हजुरहरूले पनि अब देख्नु पाउनुहुन्थेन यस्तो, अब हामीलाई यहाँ आउनु पाउनुहुन्थेन होला होइन। त्यस्तै भएको थियो। अनिखेर जहिले पनि झगडा मेरो दिदीबहिनीहरूले नै गरेर हो। अनिखेर यो
जे होस् अहिले त्यो विश्वास गरेपछि तपाईँको जीवनको समस्याहरूद्वारा तपाईँले विश्वास गर्नुभयो, अनि त्यसपछि विश्वास गरेपछि के कस्तो परिवर्तन आयो जीवनमा?
हजुर हाम्रो अब परिवर्तन भन्नाले हामी अहिले खुसी छौँ, राम्रो छौँ होइन। अब दुईजना एकदम खुसी गर्छ हिँड्छौँ, अब राम्रो छ। अब राम्रो खुसी साथले अब प्रार्थनामा पनि अब दुईजना मिल्छ, जहाँ गए पनि दुईजना नै मिल्छ होइन।
विश्वास गर्नुभन्दा अगाडि चाहिँ श्रीमान श्रीमतीको बिचमा धेरै झगडा हुन्थ्यो?
धेरै झगडा हुन्थ्यो, धेरै झगडा हुन्थ्यो। हामी अब उहाँले मलाई देख्नु नसक्ने, मैले उहाँलाई देख्नु नसक्ने। उहाँ यहाँ बस्यो भने म चाहिँ त्यतिखेर पूजाको थाली बोक्थेँ होइन, पूजा भनेर पूजाको थालीहरू बोक्नु खोज्थेँ त। अब पूजा गर्ने भन्थेँ, पूजा धेरै गर्थेँ म। आज पूजा मलाई अब उसमा गइनँ कि त्यो साउनको व्रत, सोमबारको व्रत बसिनँ कि सोमबारको व्रत बसिनँ कि आइतबारको पूर्णेको हरेक कुरो गरेर बस्यो होइन। बस्दाखेरि मलाई केही पनि भएन, यो गरेर हुन्छ कि ऊ गरेर हुन्छ, मलाई केही पनि भएन। मैले भाले कति पूजा गरेन, मेरो बुवाले नै म त्यो डोबाटमा के जति अब भाले पूजा कुखुरा चाहिन्छ भनेर डोबाटमै चल्ला गाडे पनि यो बाटो काट्नुपर्छ भनेर मेरो बुवाले बाटो काटेर अनिखेर हामी बिरामी अनि भएको त्यो पनि भएन, केही पनि भएन मलाई। निकै भएन, झन् चाप्ने झन् चाप्ने झन् चाप्ने। अनि यो बामे सरेर अब यो भर्याङ चढ्दाखेरि बामे सरेको जस्तो हुन्थ्यो, भर्याङ चढ्नु सक्दैन थिएँ, धेरै दमाउने, धेरै बोल्नु नसक्ने। अनि पिसाब पनि अब उहाँले भने त उहाँले नै अब सबै अब एकदम त्यति अब सिधा हुँदाखेरि केही पनि नहुँदाखेरि यो वाद विवाद कसैले केही दुष्टले नचलाउँदाखेरि चाहिँ उहाँले मलाई अब कहाँ कहाँ सार्नुहुन्थ्यो होइन। अब उहाँले अहिलेसम्म मान्छेले चाहिँ यसको बच्चा भएन, यहाँबाट बिहे गर्नुपर्छ भनेर कति अब यसले धेरै बिरामी भई भनेर उहाँले चाहिँ के भन्नुभयो भने म अझै 10 वर्ष पर्खिन्छु भनेर भन्नुभएको हो। म अहिले बिहे गर्दिनँ, म अझै 10 वर्ष पर्खिन्छु, म अहिले मलाई बिहे बच्चाको ऊ खाँच छैन भन्नुभएको थियो।
त्यो हो। अनि पछि पछि चाहिँ मेरो आमाजुहरू जेठाजुहरू भित्रै भित्रै पछि म झन् बढी झन् बढी झन् बढी भएर हुँदै आएँ।
जब अब अहिले प्रभुलाई तपाईँले यस्तो समस्याको जीवनको विविध उतार चढावको बिचमा प्रभुलाई चिन्ने मौका पाउनुभयो है। तपाईँको जीवन अहिले राम्रो छ,
राम्रो छ, एकदम सुखी छु, आनन्दित छु।
परिवारमा पनि मेलमिलाप छ,
छ, हाम्रो एकदम मिलमिलाप छ।
झगडा छैन अहिले।
छैन, अहिले छैन।
र तपाईँको आफ्नो माइत, आफ्नो घर चाहिँ कहाँ हो श्रीमान?
घर तनहुँ, तनहुँ घिरी माइती होइन, माइती रामेछाप।
माइती पनि तनहुँ हो? ए, माइती रामेछाप, श्रीमानको घर तनहुँ।
हजुर, तनहुँ घिरिङ सुन्धारा भन्छ मेरो। अनि घिरिङ सुन्धारा वडा नम्बर चाहिँ, वडा चाहिँ घिरिङ होला के अरे, जिल्ला त ऊ डमौली भइहाल्यो होइन, तनहुँ जिल्ला भइहाल्यो। अनि वडा चाहिँ घिरिङ सुन्धारा मेरो घर हो, साथी घर कति 5 नम्बर वडा पर्छ होला मेरो घर।
र अन्त्यमा तपाईँले हाम्रो विश्वासी दाजुभाइ दर्शकहरूलाई के भन्नुहुन्छ?
म नचिन्नेले चिन्नु सकुन् होइन, चिन्नु सकुन्, म जस्तो बिरामी भएर नबसुन्, अब त्यस्तै गरेर अब उहाँले चिन्नु सकोस्, राम्रो होस् भन्न चाहन्छु म। त्यही भन्नु
अनि विश्वासी दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई?
सबैले अब दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु होइन, अब जय मसीह भन्न चाहन्छु। उहाँहरूले पनि, उहाँहरूले विश्वासी दिदीबहिनी लीला बहिनीले मलाई धेरै सिकाउनु भयो होइन, धेरै अब केयर गर्नुभयो। अब म बिरामी हुँदाखेरि पनि मलाई धेरै नै त्यो सविता शेर्पाले पनि धेरै केयर गर्नुभयो।
ल
एउटा म भन्छु, एउटा त्यो बुद्धिराम मुक्तनले पनि मलाई धेरै नै केयर गरेको थियो। ऊ उहाँको हो, हेटौँडाको हो, ऊ सशस्त्रमा छ। उसले पनि धेरै केयर गरेको मलाई आएर आउँदा बिरामी हुने साथै जतिखेर पनि आउँदै अनिखेर उसले प्रार्थना गर्दै सिकाउँदै यो भजन कोरसमा नि अहिले मलाई भजन कोरस पनि त्यति अहिले खै आउँदैन, बिर्सिन्छु मात्रै किन हो थाहा छैन होइन। म धेरै नै भजन गाउनुलाई चाहन्छु अनि त्यो उसलाई वचनहरू पढ्न चाहन्छु, त्यति मलाई आउँदैन। अब त्यही हो, मलाई अब त्यो पनि आओस् होइन। दिदीबहिनीलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छु, अब बहिनीलाई अनि बुद्धिराम मुक्तनलाई पनि अनि सविता दिदीलाई पनि। मेरो श्रीमानलाई पनि त्यहाँ एकजना छ, त्यसले कि विश्वासमा जाऊ कि त्यो उसलाई उही बाटोमा फुक्नु लैजाऊ तिमीले भनेको थियो, तर त्यो अहिले काम गर्दैछ, त्यो के भन्छ रावत, कृष्ण रावत हो। उसले पनि मलाई अब उहाँलाई नै दाइलाई नै मेरो श्रीमानलाई तपाईँले कि उहाँ विश्वासमा गरेर पठाऊ कि भने जसले गरेछ त्यसमा लैजाऊ भन्नुभएको थियो, त्यो उहाँलाई पनि म धन्यवाद दिन्छु। अनि मेरो श्रीमानलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँले आज आफ्नो जीवनको गवाही बाँड्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, welcome.
र दर्शकवृन्द, आज हाम्रो कल्पना राना मगरले आफ्नो जीवनको छोटो साक्षी गवाही हाम्रो बिचमा प्रस्तुत गर्नुभयो।
म अब
तपाईँहरूलाई कस्तो लाग्यो उहाँको जीवन अनुभव साक्षी गवाही? आशा छ तपाईँ आशिषित हुनुहुनेछ, तपाईँलाई परमेश्वरको आशिष अनुभव गर्नुहुनेछ भन्ने हामीले आशा गर्छौँ। र आज उहाँको जीवनमा जुन किसिमको उतार चढाव भएको थियो र कसरी परमेश्वरमा उहाँको एउटा परिवारमा मिलन भयो होइन, उहाँको जीवनमा एउटा शान्ति छायो, त्यो कुरा उहाँले बताउनु भयो र हामी पनि खुसी भयौँ, आशिषित भयौँ र तपाईँ पनि आशिषित हुनुहुनेछ भन्दै हामी आगामी दिनहरूमा
अन्त्यमा भनिदिन्छु है, अब म अब अन्त्यमा फेरि पनि म परमेश्वरलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद, जय मसीह। अब हजुरले यहाँसम्म मलाई अब मौका दिनुभयो, म भन्नु सकेँ, अब थोरै भए पनि मैले गवाई दिन सकेँ, त हजुरलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद। म यति भन्दै सबै अब विश्वासहरू मेरो दिदीबहिनीहरूले पनि यो विश्वास गर्न सकोस् होइन, अब आउन सकोस् घरको परिवारले।
हुन्छ
मेरो अब दिदीबहिनीहरूले, मेरो ठुलो दिदी पनि धेरै बिरामी हुनुहुन्छ अनि उहाँले धेरै घृणा गर्नुहुन्थ्यो। अहिले अस्ति बहिनीले पत्रिका ल्याइदिनु भयो, त्यो पत्रिका ल्याएपछि मलाई निको भएछ, प्रार्थना गरिदिए बहिनी भन्नुहुन्छ, प्रार्थना गरिदिन्छु। अनि त्यहाँबाट मैले पत्रिका दिएको छु, उहाँ पत्रिका सिरनमा राखेर सुतेँ, त्यहाँदेखि मलाई राम्रो भइरहेछ भन्नुभएको छ।
हुन्छ
उहाँले पनि अरू अरू बहिनीहरूलाई पनि गवाई दिएको जस्तै भयो होइन, गवाई दिनुभएको छ, म निको भएको छु भन्नुभएको छ।
हुन्छ। परमेश्वरले कसरी विभिन्न व्यक्तिको जीवनमा काम गर्नुभयो भन्ने कुरो हामी यहाँबाट देख्न सक्छौँ।
र आजलाई हामी यहीँनिर बिट मार्न चाहन्छौँ र आगामी दिनहरूमा फेरि हामी विभिन्न अन्य व्यक्तिहरूको साक्षी गवाईहरू हामी लिएर आउने नै छौँ। अनि सबैलाई हामी यस भलाकुसारी कार्यक्रमबाट जय मसी भन्दै बिदा हुन चाहन्छौँ। Bye bye.